नमस्कार। कार्यक्रम हाम्रो यस राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावर्ग, हाम्रो नियमित कार्यक्रम आज पनि आरम्भ गर्न गइरहेका छौँ। आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस युट्युब च्यानललाई यहाँहरूले सदा चाहिँ सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने अपेक्षाका साथ आजको कार्यक्रम सुरु गरौँ। श्यामदाई, आज भारतीय प्रधानमन्त्रीसित हाम्रा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूको टेलिफोनिक संवाद भएको छ र यसको आधिकारिक जानकारी नेपालको परराष्ट्र मन्त्रालयले पनि दिएको छ भने उता भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं आफैले पहिलेको ट्विटर, हालको एक्समा उहाँले लेख्नु भएको छ। के लेख्नु भएको छ भने श्यामदाई, had a warm conversation with Mrs. Sushila Karki, Prime Minister of Nepal. The interim government of Nepal conveyed the heartfelt condolences on the recent tragic loss of lives and reaffirmed India is a steadfast support for the effort to restore peace and stability. Also, I extended warm greetings to her and the people of Nepal on their National Day tomorrow भन्ने बाहिर आएको छ श्यामदाई। यसका अन्तर्निहित कुराहरू के के होला, अब श्यामदाईको विश्लेषण।
पहिले त दर्शक र श्रोताहरूलाई नमस्ते। आज यो सँगसँगै एउटा रामचन्द्रजीको पनि आएको छ, रामचन्द्रजीकोमा पछि जाउँला। यसको मतलब के हो भनेदेखि शान्ति र स्थिरताको लागि यो सरकारलाई अटल समर्थन छ भनेको छ। समर्थन मात्रै होइन, सहयोग पनि छ भनेको छ। भनेको मतलब यो नेपालमा शान्ति र स्थिरताको विरुद्धमा जो लाग्छ त्यसको अगेन्स्टमा भारत आउँछ भनेको हो त्यो मेरो सोचाइमा चाहिँ है। मैले जति मोदीलाई बुझेको छु, उसले मौखिक मात्रै होइन कि उसको वर्डको जुन शब्दको चयन छ नि, त्यसमा कति वेट छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हजुर हजुर हजुर।
अगर यहाँ शान्ति र स्थिरता चाहिँ भारत र चाइनाको आवश्यकता नहुँदो हो त उसले के भन्थ्यो भनेदेखि we extend our support and well wishes भनेर भनिदिन्थ्यो। त्यो चाहिँ एउटा साधारण भाषा हो। तर स्टेड फास्ट भनेको मतलब अटल हो। त्यो चिज बाहेक त्यसमा हामी कुनै किसिमको हस्तक्षेप हुन दिँदैनौँ भनेको। मोदीले, भारतले, चाइनाले, अमेरिकाले यहाँको डेभलपमेन्टलाई माइन्युटली हेरिराखेको छ, सूक्ष्म रूपले हेरिराखेको छ। यहाँ कसले के भन्छ, राष्ट्रपतिले के भन्छ, प्राइम मिनिस्टरले के भन्छ, यङ जेनेरेसनले के भनिराखेको छ, यहाँका सो कल्ड बुद्धिजीवीहरूले के भनिराखेका छन्, यहाँका नागरिक समाजले के भनिराखेको छ, पार्टीका एक्टिभिटिजहरू के के भइराखेका छन्, त्यसले नेपालको डेभलपमेन्ट त्यति मात्रै होइन, यहाँ मेरो विचारमा काठमाडौँ भ्यालीभित्र मात्रै 4-5 हजार उनीहरूका चाहिँ रिपोर्टर्सहरू छन् या उनीहरूका फिलर्सहरू छन्। तपाईँलाई थाहै हुँदैन, तपाईँ चिया दोकानमा बसेर आफ्नै साथीसँग कुरा गरिराखेको हुन्छ, तपाईँको मन उसैले चोरिराखेको हुन्छ, उसैले रिपोर्ट गरिराखेको हुन्छ। यहाँ यति सेन्सिटिभ भएको छ नेपाल अहिले यो भारत र चाइनाको रिलेसनको डेभलपमेन्टमा भनेदेखि कि तपाईँको एउटा सानो झिल्कोले पनि आगो लाग्छ भन्नेमा छन् उनीहरू। त्यो 1100 किलोमिटर बोर्डर त्यहाँ आगो लाग्छ भन्ने भारतलाई ठुलो डर छ। त्यो सँगसँगै यहाँ अस्थिरता भयो भनेर भने भारतलाई पनि अस्थिर गराउने जुन शक्ति 2-3 वर्षदेखि लागिराखेको छ त्यसलाई बल पुग्छ भन्ने कुरा भारतलाई, मोदीलाई एकदम राम्ररी थाहा छ। उसले यहाँ डिप स्टेट, युरोपियन कन्ट्रिजहरू, अमेरिकालाई प्लस आतङ्कवादी कट्टरपन्थी मुस्लिम्सहरूलाई र क्रिस्चियन्सहरूको हरेक एक्टिभिटिजलाई उनीहरूले ध्यानपूर्वक हेरिराखेको छ। कसले कति इन्फ्लुएन्स गर्दैछ समाजमा, कहाँ केमा चाहिँ उनीहरूको चाहिँ पकड छ, त्यो सबै हेरिराखेको छ। किनभनेदेखि यहाँ कन्भर्सन, धार्मिक कन्भर्सन, धर्म परिवर्तनले पनि भारत हल्लाउँछ। किनभने यो सनातनी आस्था, सनातनी सभ्यता, सनातनी कल्चर माथिको प्रहार हो, जुन चाहिँ भारत र नेपाल दुइटैको स्थिरताको चाहिँ एउटा आधार हो क्या। यो चिज भएको हुनाले यो मेसेजमा कसलाई कसलाई वार्निङ हो भन्नुहुन्छ भने जो जो यो सरकारलाई काम गर्न नदिने, बाधा अड्कन गर्ने त्यस्तालाई हो। यो खास गरी अहिले जुन कङ्ग्रेसहरू, एमालेहरू जुर्मराउन थालेका छन् तिनीहरूलाई हो। यो अहिले हामी अहिले कुराको सिलसिलामा अगाडि बढ्छौँ। यहाँ कुनै नागरिक समाज चाहिँ यो सरकारलाई अङ्कुश लगाउन खोज्यो भने त्यसलाई पनि हो। यो सन्देश नेपाल आर्मीलाई पनि हो, यो सन्देश रामचन्द्रलाई पनि हो। हेर्नुहोस्, शेरबहादुर, प्रचण्ड र ओलीलाई त हुँदै हो, किनभने तिनीहरूलाई डिस्प्लेस गरेर, विस्थापन गरेर यो सरकार आएको।
यसमै म एउटा सानो इनपुट श्यामदालाई दिन्छु। आज हाम्रो नेपालका लागि चीनका राजदूत चेन सोङले चाहिँ प्रधानमन्त्री कार्कीजीलाई भेट्नुभएको छ, आज शिष्टाचार भेट गर्नुभएको छ र उहाँले चाहिँ त्यो भेटमा शुभकामना र बधाई दिनुभएको छ र चिनिया दूतावासले एउटा विज्ञप्ति पनि निकालेको छ। त्यो विज्ञप्तिमा के भनेको छ त भनेपछि आपसी दृष्टिकोणको हामीले आदान प्रदान गऱ्यौँ, मित्रता र सहकार्यलाई अझ प्रगाढ बनाउने बारेमा दुवै पक्ष सहमत भयो भनेर दूतावासले उल्लेख गरेको छ र फुल सपोर्ट छ सुशीला कार्कीजीलाई चाइनाको तर्फबाट भनेर।
ल, हिजो मात्रै हामीले के भनेको थियो भनेदेखि आज जुन सन्देश भारतले दिन्छ त्यसैलाई डिटो गर्छ चाइनाले भनेर भनेको थियो कि थिएन झाजी? अघि मोदीको ट्विट र यो अहिलेको ट्विट
विज्ञप्ति चिनिया दूतावासको विज्ञप्ति।
विज्ञप्ति बराबर होइन, हो कि होइन?
हजुर,
उसले कस्तो समर्थन भनेको छ भन्नुहोस् त।
एकदम प्रतिबद्धता सहयोग जानेको छ र हामीले आपसी दृष्टिकोण आदान प्रदान गऱ्यौँ, आफ्नो आफ्नो आइडिया हामीले एक्सचेन्ज गऱ्यौँ र हाम्रो मित्रता र सहकार्यलाई अझ प्रगाढ बनाउने बारेमा हामी दुवै पक्ष सहमत भयौँ।
अह हो, त्यो र मोदीजीकोमा के फरक छ?
सिमिलर वे हो।
यो अङ्ग्रेजीमा भयो, यो नेपालीमा भयो, फरक त्यति मात्रै हो। यो अझ सिम्पल एक्सप्लेन गरेको छ, यो चाहिँ एम्प्लिफाई गरेको छ, हो कि होइन?
हजुर, हो,
तपाईँ हेर्नुहोस् न, म के भन्दैछु, हाम्रो यो जुन अहिले हामी जनतालाई, हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई हामी के चिजमा चाहिँ अपडेट गराउन खोज्दैछौँ भनेदेखि नेपालको स्थिरता र शान्तिमा भारत र नेपालको, भारत र चाइनाको त्यो 1100 किलोमिटरको बोर्डरको स्थिरता कायमको आधार छ भनेको।
हजुर,
अब तपाईँ भन्नुहोस् त, भारतले यो सरकार विरोधी जे जे तत्त्व छ त्यसलाई चाहिँ प्रतिकार गर्ने भनेर भनेको अटल समर्थन भनेको मतलब त्यो हो।
हजुर,
अहिले चाइनिजको पनि सिमिलर आइसकेपछि अब कङ्ग्रेस कता उभिन्छ, एमाले कता उभिन्छ, प्रचण्ड कता उभिन्छन्, यी नागरिक समाज जो चाहिँ अहिले यो सरकारलाई गैर अनकन्स्टिट्युसनल भन्दैछन्, हो कि होइन?
हो,
र भोलि गएर चाहिँ प्रेम कुमार राईले चाहिँ यसलाई चाहिँ के अरे सुशीला कार्कीलाई थुनिदिन सक्छन् भन्ने जस्ता नचाहिने कुरा उठाएर फेरि पुरानै वातावरणमा लगेर पुरानै के अरे शासन पद्धतिमा लगेर हामीलाई 50 वर्ष पुरा पछाडि धकेल्न सक्ने चाहने जो जो छ
जेएनजीको आन्दोलनको सार्थकता र औचित्यताको तपाईँको अस्तित्व नै समाप्त पार्ने षड्यन्त्र फेरि सुरु भयो।
होइन, तिनीहरूलाई यो च्यालेन्ज हो भने परिवर्तन चाहनेहरूको विरोधीहरूको लागि यो वार्निङ हो, यो
यो दुईटा चीन र भारतको सन्देश।
हो त नि। अब यति भएपछि पनि रामचन्द्रजीले बुझ्नुहुन्न। मेरो विचारमा नेपाल आर्मीको सिएनसी सिग्देलजीले चाहिँ क्लियर कट बुझ्नु भएको छ। उहाँलाई त्यस किसिमको कुरा पनि आइसकेको हुनुपर्छ। किनभने भारत र चीनले नेपाल आर्मीलाई आफ्नो गुड बुकमा, गुड रिलेसनमा राखेको छ दुइटैले। अब त्यसमाथि पनि भारत र चाइना दुईटाको आपसी सहयोग बढ्न थाल्दाखेरि यो 1100 किलोमिटरको सुरक्षा नेपाल आर्मीको फर्स्ट कर्तव्य त नेपाल आर्मी हो नि त, हो कि होइन?
हजुर हो।
नेपाल आर्मीले नसक्दाखेरि मात्रै चाइनिज र भारतीयहरूले हस्तक्षेप गर्ने हो नि त। यो दृढ छ। यसको मतलब भोलि जो जो यो परिवर्तनको विरोधी हुन्छ तिनीहरूमाथि भू राजनीतिको प्रेसर पर्छ। प्रेसर मात्रै होइन, भोलि रामचन्द्रजीले कुनै यो आन्दोलन र यो आन्दोलनको लक्ष्य, परिवर्तनको लक्ष्यको विरुद्ध केही गर्नुभयो भने नेक्स्ट भिक्टिम रामचन्द्रजी हो, त्यो बुझे हुन्छ।
हजुर।
यति कडा चिज हो यो।
हजुर।
र यो हाम्रो लागि, हाम्रो नेपालको स्थिरता, शान्ति र हामीहरूको समृद्धिको लागि बहुत ठुलो सहयोग हो। यो हामीलाई दबाएको होइन, हामीलाई पार्टनरको रूपमा चाहिँ भारत र चाइनाले स्वीकारेको हो यो सरकारलाई। उनीहरूको फलोवर, उनीहरूको चाहिँ आसेपासे सरकार मानेको होइन। उनीहरूको सिक्योरिटीमा, उनीहरूको अन्डरस्ट्यान्डिङमा हामी एउटा पार्टनर हो नेपाल। अब त्यो चिज अहिलेको सुशीलाजीले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, मेरो विचारमा उहाँलाई स्पष्ट रूपले भनेको हुनुपर्छ। यो 2 मिनट 2 मिनट 3 मिनटको कुरा अवश्य वार्ता अवश्य पनि होइन होला, होइन, अरू पनि ढाडस दिएको होला, हिम्मत दिएको होला, केही हिन्ट्सहरू पनि दिएको होला। अझ यसलाई विस्तृत रूपमा कुरा गर्नको लागि चाहिँ इन्डियन एम्बेसेडर आएर पनि कुरा गर्छन्। त्यतिले पनि क्लियर भएन भने भारतले एउटा हाई लेभल डेलिगेसनको रूपमा मोदीजीको पर्सनल दूतको रूपमा कोही आउँछ। यहाँ तलमाथि केही हुन थाल्यो भने, त्यो आयो भने तपाईँ आश्चर्य नलिनु होला। एक, हिजो हामीले हाम्रो संवादमा के भनेका थियौँ भनेदेखि, हेर्दै जानुहोस् है झाजी, सँगसँगै आउँछ, नभए तुरन्तै आउँछ, नभए भोलिपल्ट चाहिँ चाइनाको रिस्पोन्स आउँछ। अझ पर्सनल उनीहरू कन्ट्याक्टमा चाहिँ विश्वास गर्छन्, उनीहरू यसरी टेलिफोनिक या भिडियो कन्फरेन्समा चाहिँ त्यति विश्वास गर्दैन चाइनिजहरू, किनभने उनीहरू सिक्रेसीमा बेसी विश्वास गर्छन्, पर्सन टु पर्सन कन्ट्याक्टमा बेसी विश्वास गर्छन्। एउटा हाई लेभल डेलिगेसन चाइनाबाट आउन बेर छैन है भनेर चाहिँ आज एम्बेसेडरले पर्सनली गएका छन्, हो कि होइन? हामीले जुन चिज भनेको थियो त्यो चिज क्लियर भएको छ।
हाम्रो एन्टिसिपेसन चाहिँ ले बल पायो।
एन्टिसिपेसन पनि नभनौँ, हामीले भू राजनीतिलाई बुझेको रहेछौँ भनेर हामीले भन्नुपर्छ।
ठिक छ।
उनीहरू के चाहन्छन् के चाहँदैनन् त्यो हामीले बुझेको रहेछ भनेर हामीले बुझ्नुपर्छ। जस्तो म एउटा यस्तो व्यक्ति हुँ कि 31 गतेको दिन ओलीले कुनै शर्तमा देख्दैन भन्ने मान्छे हुँ म, लास्टसम्म पनि। धेरैले मलाई सेटायर पनि हाने, तपाईँलाई पनि राम्ररी विश्वास थिएन, किनभने 31 गते त भयो श्याम दाई भयो भनेर तपाईँलाई पनि थियो, तर मैले तपाईँलाई पनि प्रतिकार गरेको थियो यो सब्जेक्टमा चाहिँ।
किनभने उसलाई त्यहाँ पठाउनु लानु भनेको चाहिँ नेपालसँग रिलेसन बिगार्नु हो भन्ने म चाहिँ त्यो चिज मोदीले गर्दैन है भनेको थिएँ मैले। आज यही एन्टिसिपेसन हाम्रो जुन क्यालकुलेसन पनि नभने एनालिसिस भनौँ अब्जर्भेसन अहिले सही भएको छ। अब म हाम्रा दर्शकहरूलाई, हाम्रा भ्युवर्सहरूलाई र जसले जसले यो सेयर गर्छ उनीहरूलाई के चाहिँ भनेर चाहिँ आश्वासन दिलाउन चाहन्छु भनेदेखि तपाईँहरू अब महेश बस्नेत जस्ता कङ्ग्रेसका चाहिँ यी शेरबहादुरका चाहिँ पिट्ठुका दलालको चाहिँ को डरमा, त्रासमा या राष्ट्रपतिले म यो देशको चाहिँ संविधान बचाउँछु भनेर चाहिँ जुन भन्दै हुनुहुन्छ त्यसको डरमा धाकमा नपर्नुहोस् तपाईँ।
आज यही राष्ट्रपति रामचन्द्र पौडेललाई नागरिक अगुवाको नाममा केही चाहिँ यहाँ ह्युमन राइट्स एक्टिभिस्टहरू छन्, ती चाहिँ आज भेट्न गएको रहेछ। अब पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा राष्ट्रपतिजीले चुनाव सम्पन्न गर्न चुनावमा लाग्नु भनेर एउटा सन्देश दिनु बाहेक अर्को अनौपचारिक ढङ्गले चाहिँ कुनै किसिमको राजनीतिक टिका टिप्पणी उहाँले गर्नुभएको छैन। कता कता बाहिर राजनीतिक दृश्यपटलमा के देखिएछ भने रामचन्द्र पौडेलजी अहिलेको यो परिवर्तनसित सहमत हुनुहुन्न भन्ने चाहिँ देखिएको थियो। त्यो चर्चालाई पुष्टि गर्नको लागि उहाँलाई चाहिँ उकुस मुकुस अवस्था थियो। आज नागरिक समाजको अगाडि उहाँले अब नागरिक समाजका अगुवाहरू जसले उहाँलाई भेटेर आउनुभयो उहाँहरूले के भन्नुभयो त भनेपछि राष्ट्रपतिजीले मैले संविधान बचाएँ, संविधान नबचाएको भए यो देशमा के हुन्थ्यो भन्ने भन्न सकिन्न, बरु संविधान बचाउने शर्तमा म शहीद हुन तयार, तर संविधान उल्लङ्घन गर्न तयार छुइनँ भनेर भन्नुभयो भन्ने चाहिँ एउटा त्यो। अनि त्यस्तै नागरिक समाजले पनि अब चाहिने नचाहिने कानुन निर्माणको क्रममा अध्यादेशहरू आउला, सावधान, त्यस्तो अध्यादेशहरू चाहिँ तपाईँ स्वीकृत नगर्नुहोस् भनेर सावधानी सल्लाह सुझाव दिएछ। रामचन्द्र पौडेलजीले राष्ट्रपतिले के भन्नुभयो अरे, अनावश्यक यो अध्यादेश आयो भने म स्वीकार गर्दिनँ भनेर। अब यो खेल के हुन लागेको श्याम दाइ?
हो, यिनीहरू मैले तपाईँलाई अघि अलिकता सर्टमा भनेको थिएँ। चाइना र भारतको जुन किसिमको चाहिँ प्रतिबद्धता आएको छ त्यसको अगेन्स्टमा रामचन्द्रजी बोल्दै हुनुहुन्छ। रामचन्द्रजीको भनाइ के हो भनेदेखि यो फकत एउटा के अरे चुनाव गराउने सरकार हो। भोलि यहाँ शेरबहादुर अगाडि आए, एमालेका के अरे ओली अगाडि आए, प्रचण्ड अगाडि आएर यहाँ आमसभा गर्न थालेर
यो त्यो नागरिक समाजले के पनि त्यो राष्ट्रपतिलाई के पनि सुझाव दिएछ भने यो प्रतिशोधको आधारमा चाहिँ पुराना दलहरूमाथि, पहिलाका पुराना दलहरूमाथि प्रतिशोध साध्ने काम नगर्नु भनेर चाहिँ तपाईँ चाहिँ सावधान रहनुहोस् है भनेर त्यो पनि सुझाव।
त्यो म भन्दैछु नि त, दल भनेको प्रचण्ड हो, दल भनेको शेरबहादुर हो, दल भनेको ओली हो। के नागरिक समाज यी जो बुढापाका छन् त्यहाँ उनीहरूलाई आफ्नो जुन प्रभुत्व छ त्यो जान्छ कि भन्ने डर होला। तर कङ्ग्रेसलाई पो हामी पार्टीको रूपमा मान्छौँ त। शेरबहादुर कङ्ग्रेस होइन नि मेरो लागि, ओली मेरो लागि एमाले होइन नि त। मेरो लागि त ती 9.5 लाख कार्यकर्ता कङ्ग्रेसका, तिनीहरू कङ्ग्रेस हो। भोलि शेरबहादुरजीको अगेन्स्टमा एउटा ट्रिब्युनल राखेर त्यहाँ निक्लेको पैसा, उनीहरूले दिएको यो सरकारलाई समर्थन, ओलीजीले दिएको अर्डर अहिले त क्लियर आएको छ नि त, क्याबिनेटमा के भयो, सुरक्षा फौजहरूलाई के जवाब दिनुभयो, त्यो त रेकर्डेड छ नि। त्यसको आधारमा यहाँ कारवाही गर्ने भनेर चाहिँ क्याबिनेट डिसिजन गर्यो भनेदेखि प्रचण्ड के अरे रामचन्द्रजीले त्यो अध्यादेश जारी गर्ने कि नगर्ने प्रश्न यहाँनिर छ नि। अघि यो चुनावमा भोलि दागी, भ्रष्टाचारी, अपराधी, बिचौलिया, स्मगलर टिकट दिनु हुँदैन भनेर कानुन पास गरिदियो। कङ्ग्रेस पार्टीको अध्यक्षमा त्यस्ता मान्छे र पदाधिकारीमा त्यस्ता मान्छे हुनु हुँदैन भनेर चाहिँ कानुन पास गरेर चाहिँ रामचन्द्र कामा लग्यो भने रामचन्द्रले सही गर्ने कि नगर्ने प्रश्न यहाँ छ नि। भोलि धर्मनिरपेक्ष राख्ने कि नराख्ने, समानुपातिक राख्ने कि नराख्ने, प्रोभिन्स के प्रदेश राख्ने कि नराख्ने, हाम्रो यो कट अफ डेट के अरे नागरिकताको तराईको लागि त्यसको चाहिँ राख्ने कि नराख्ने भनेर सँगसँगै त्यो प्रतिनिधि सभाको चुनावको ब्यालेट सँगसँगै अर्को एउटा ब्यालेट पेपर राखेर चाहिँ जनमत पनि गर्ने भनेर यो सरकारले चाहिँ निर्णय गरेर चाहिँ राष्ट्रपति कहाँ पठायो भने त्यसलाई राष्ट्रपतिले सदर गर्ने कि नगर्ने? यहाँ भ्रष्ट जो जो कार्य अफिसर छन्, एकछिनलाई भनौँ न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चिफ प्रेम कुमार राईलाई हटाएर कारवाही गर्नुपर्ने वातावरण लिएर चाहिँ त्यो चाहिँ प्रस्ताव लिएर चाहिँ यो सरकार गयो भने रामचन्द्रले सही गर्ने कि नगर्ने? अहिले क्यानको डिजी प्रदीप अधिकारी जसले 10 अरब चाहिँ पोखराको एयरपोर्टमा मात्रै खाएको छ भनेर चाहिँ यही गएको समितिमा, संसदीय समितिमा बहस भएको, रिपोर्ट पेश भएको हो कि होइन, प्रतिवेदन पेश भएकोमा त्यसमा कारवाही गर्ने भनेर नेपाल एयरलाइन्सलाई डुबाउने एक्जिक्युटिभ चेयरमाथि कारवाही गर्ने, थुनेर कारवाही गर्ने, यिनीहरूले चाहिँ के अरे ऊ तलमाथि गर्न सक्छन्, प्रमाण तलमाथि गर्न सक्छन् भनेर त्यो लिएर गयो भने उहाँले सही गर्ने कि नगर्ने?
प्रतिवेदनै प्रस्तुत गरेछ यिनका।
त्यो मात्रै होइन, एक मिनट, त्यो मात्रै होइन, क्याबिनेट डिसिजनलाई नीतिगत डिसिजन गरेर प्राइम मिनिस्टरहरू बाँच्ने, मन्त्री बाँच्ने, त्यसलाई चाहिँ हटाएर चाहिँ तिनीहरूमाथि पनि कारवाही गर्ने भनेर यो सरकारले लिएर गयो भने त्यसमा चाहिँ रामचन्द्रले सही गर्ने कि नगर्ने? आजको जुन तपाईँले अहिले कुरा सुनाउनु भयो हाम्रा दर्शकहरूलाई, रामचन्द्रजीले भनेका कुरा र यी खैँजडु, म त खैँजडु भन्छु यिनीहरूलाई, त्यसमध्येमा त्यो महेश मास्के त मेरै साथीको भाइ हो, त्यो सीतारामको चाहिँ भाइ हो, सीतारामले मलाई दाजु भन्थ्यो, ऊ बितिसक्यो है, धरानकै हो अघि। अब उसले मलाई कति चिन्छ, किनभने म कोहीसँग त्यति साह्रो ऊ हुँदा पनि हुँदैन, जुनियर केटाहरूसँग। यी सबै कम्युनिस्ट हुन् नि।
यो यिनीहरूको मैले सानोले एउटा सानो इनपुट, हजुर सानो मैले इनपुट दिन लागेको।
त्यो नाम चाहिँ सुनाएर पकाउनुहोस् त,
आज जसले भेट्न गएका मध्येमा सर्वश्री महेश मास्के भयो, त्यहाँबाट आएर रत्न संसार श्रेष्ठ भयो, त्यहाँबाट आएर कणकमणि दीक्षित भयो, गीता उप्रेती भयो, टिकाराम भट्टराई भए, कुन्दन राज अर्याल भयो, अनि सुशील प्याकुर्याल भयो, होइन? यी सबैको दाउ के त भनेपछि राष्ट्रपतिलाई के भनेर चाहिँ तपाईँको बुद्धि दिन गएका त भनेपछि यो अध्यादेश स्वीकार गर्नु हुँदैन, बरु राष्ट्रिय सभा छ, राष्ट्रिय सभाबाट चाहिँ बरु कानुनहरू पास गर्न लगाउनु पर्छ भन्ने चाहिँ बुद्धि सिकाउनु भएको। अब प्रतिनिधि सभा वर्तमान संविधान, श्यामदाले त यसलाई संविधानै मान्नुहुन्न, तर अहिले जुन संविधान नाम रूपी जिता जाग्ता छ त्यो संविधान अनुसार प्रतिनिधि सभा विघटन हुँदाखेरिको जुन राइट्सहरू छ प्रतिनिधि सभाको त्यो चाहिँ राष्ट्रिय सभाले प्रयोग गर्नेछ, युज गर्नेछ, उपभोग गर्नेछ भन्ने लेखेको छ यो संविधानमा। भनेपछि अब राष्ट्रिय सभाको अहिलेको स्ट्रक्चर के छ त भनेपछि सबैभन्दा ठुलो दल को त भने माओवादी। राष्ट्रिय सभामा उनैका पहिलाका क्यान्डिडेट थिए नारायण दाहालजी, अहिले अध्यक्ष हुनुहुन्छ, होइन?
म राम्ररी चिन्छु।
अब त्यस्तै काङ्ग्रेस, त्यस्तै हजुरको एमाले, अनि त्यस्तै खुद्रा मसिना अरू दलहरू। भनेपछि त यो एक प्रकारको नयाँ, जस्तो उदाहरणको लागि म तपाईँलाई आज अघि आउँछु भनेको अब खोल्नै पर्यो, सन्दर्भ मिल्यो।
हो।
गृहमन्त्री ओमप्रकाश अर्यालजीले आज निर्वाचन आयोगका पदाधिकारीसित छलफल गरेछ। उहाँले चाहिँ एउटा राम्रो नवीनतम, एकदम नवीन सोच अनुसारको के कुरा ल्याउनु भयो भने हाम्रो जति पनि तपाईँ भन्नुहुन्छ नि भाइ बहिनीहरू खाडीमा बाहिर मुलुकमा काम गर्न गएको छ, तिनलाई पनि भोटिङ राइट्स दिनु पर्यो। अब म चाहिँ यसको लागि एकदम लागि पर्छु, बरु प्रत्यक्षमा दिने राइट्स नभए बरु समानुपातिकमा भए पनि दिने प्रबन्ध गर्नु पर्यो। यसको लागि सरकार र निर्वाचन आयोगले सहजीकरण गर्नु पर्यो भनेर भन्छ। अब त्यसको लागि त कानुनमा संशोधन गर्नु पर्यो, कानुनमा संशोधन गरेपछि अध्यादेश ल्याउनु पर्यो अहिलेको अवस्थामा। भनेपछि यो पनि नमान्ने भयो यस्तो नवीनतम कुरा।
होइन, तपाईँ एउटा कुरा मलाई भन्नुहोस् झाजी, प्रत्यक्षमा नदिएर समानुपातिकमा दिनु कि त दिँदै नदिनु, दिएपछि अरू सर किन नदिनु?
ओके ओके
तिनीहरूको रेमिटेन्सै खान हुने यो अहिलेको गृहमन्त्रीले दैचुरी कुरा गर्न मिल्छ?
राइट,
अब त स्ट्रेट फरवर्ड कुरा गर्नुपर्छ। यो जुन यी जुन आफूलाई म सो नाम बुद्धिजीवी, म त यिनीहरूलाई इन्टेलेक्चुअल प्रस्टिट्युट भन्छु म, यिनीहरू 12 बुँदे फर्काउन खोज्दैछन्। यिनीहरू नै होइन, राज संस्थाले छोड्दाखेरि उनले एउटा नासो बुझाएर जाँदाखेरि राज संस्थाको चाहिँ फर्काउने चाहिँ कसैले कुरै गर्नु हुँदैन, त्यो राष्ट्र विरोधी हो भनेर भन्ने यिनीहरू नै होइन।
बाकायदा
अस्तिको 9 तारिकको आन्दोलनमा यिनीहरू कता लुकेका थिए?
यो एउटा स्टेटमेन्ट पनि आएको छैन।
त्यही त 8 गतेको नरसंहार, त्यही त
त्यस्तो बुटरल एक्सन लिँदाखेरि एउटा स्टेटमेन्ट पनि आएको छैन।
हो। यिनीहरूलाई के नैतिक हक छ? फेरि त्यही ओली, त्यही शेरबहादुर, त्यही प्रचण्ड लिएर आएर अब झन् नरसंहार गर्न खोजेको। यस्तै तरिकाले रामचन्द्र अगाडि बढ्नुभयो भने 21 गते महाभारत हुन्छ, त्यहाँ महाभारत हुन्छ। त्यो गराउन खोजेको हो रामचन्द्रले। आजको मोदीको सन्देश र चाइना गभर्मेन्टको सन्देश के हो रामचन्द्रजीलाई म भनिदिँदैछु। अगर तपाईँले दायाँ बायाँ गर्नुभयो भने शहीदको त म कुरा जान्दिनँ, यो उमेरमा जेल जानु पर्ला, राष्ट्र विरोधी गतिविधि। किनभने यो आन्दोलनले ल्याएको परिवर्तन हो यो, त्यो 9 तारिकको
मैले एउटा कुरा बुझिनँ श्याम दाइ, म शहीद हुन तयार, बरु संविधान चाहिँ म कोल्याप्स गर्न दिन्न भनेर भनेको, यो संविधान अहिलेको के छ अस्तित्व यो संविधानको?
होइन। त्यो संविधानले के बचायो अस्ति 9 तारिक?
मैले पनि नबुझेको कुरा यही हो।
त्यही त। अनि यो रामचन्द्रलाई उसलाई के छ भन्नुहुन्छ भनेदेखि त्यो कुर्सी जाला, बल्ल बल्ल बुढेसकालमा पाएको एउटा मान मात्रै। अहिले रामचन्द्रको इज्जत छ भन्ठानेको छ। रामचन्द्रले अगर त्यो फेरि यस्तो काम गर्नुभयो भने रामचन्द्रजीलाई नै कुनै केस लागेर अब यो सरकारले राष्ट्रपतिलाई पनि के अरे इम्पिच गर्न सक्छ नि। तपाईँ सम्झिनु भएको छ, यो जङ्गबहादुर भन्दा बलियो सरकार छ, जङ्गबहादुरभन्दा बलियो सरकार छ। किन भन्नुहोस् न, जङ्गबहादुरलाई ब्रिटिसरहरूले समर्थन गरेको, उसका पहिले भाइ बारदारले गरे समर्थन र कमजोर दरबारको फाइदा उठाएको हो। त्यसपछि उनले 104 वर्ष कन्टिन्युस उनीहरूको सन्तानले शासन गर्यो। आज यो सरकारलाई भारतको समर्थन छ, चाइनाको समर्थन छ, युएनको समर्थन छ, त्यतिले नपुगेर 200 करोडभन्दा बेसी सनातनीको समर्थन छ। त्यो मात्रै होइन, अहिले दलाई लामाले हेड गरेको बुद्धिस्टहरूको समर्थन छ। लडतरो छ। यसमा सुशीलाजी लडबडाउनुहुन्छ भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। किन पत्याउँदिनँ भने दुईतिरबाट सुशीलाजी थोचक्क बस्नुहुन्छ कि भनेर एकतिरबाट भारतले समातिदियो पाखुरा, एकतिरबाट चाइनाले समातिदियो र भुइँमा चाहिँ युएन आफूलाई ओछ्याइदियो। अब ल भन्नुहोस् त, मैले आफ्नो यो 80 वर्षको जिन्दगीमा यति बलियो सरकार मैले महेन्द्रको पनि थाहा थिएन, महेन्द्रको त ब्यालेन्सिङ एक्टले सरकार टिके। यो न्यू जेनेरेसन, यो परिवर्तन खोज्ने, 21औं सदीको चाहिँ शासन खोज्ने, भ्रष्टाचार विरोधी, अन्याय अत्याचार विरोधी, यी ज्यानमारा विरोधी जुन जनता जागेको थियो त्यसको विरुद्धमा रामचन्द्र उभिन खोजेको हो। यो त अहम प्रश्न हो नि झाजी, हो कि होइन?
हजुर हो।
आजदेखि हामी रामचन्द्रजीबाट सतर्क हुनु पर्यो। यो ठुलो षड्यन्त्र, फेरि डिप स्टेट, फेरि अमेरिकनहरू र भारतलाई र चाइनालाई दुइटैलाई अस्थिरतामा ढकेल्ने एउटा के अरे लडाइँको केन्द्र खडा गर्नको लागि आतङ्कवादी, डिप स्टेट, कट्टरपन्थी र क्रिस्चियन्सहरू, शुद्ध युरोपियनहरूको फन्दामा चाहिँ आडले अगर रामचन्द्रजी अगाडि बढ्न खोज्नु भएको हो भनेदेखि उहाँ यो देशको सबैभन्दा ठुलो घाती हुनुहुन्छ। योभन्दा ठुलो राष्ट्रघात अब कसैले गर्दैन। किन भन्नुहुन्छ भने परिवर्तन आएर एउटा सरकार उहाँले नै ऊ गराएको हो कि होइन, शपथ ग्रहण गराएको हो कि होइन? उहाँ चाहिँ अब अहिले आएर चाहिँ तिमीहरूले यो मात्रै गर्नुपर्छ भन्ने अधिकार रामचन्द्रलाई कसले दियो?
श्यामदाले यस बिचमा एउटा हाम्रो प्रधानमन्त्रीजी सुशीला कार्कीजीले बीबीसी नेपाली सर्भिससँग 2 दिन अगाडि कुराकानी गरेर के भन्नुभएको थियो भने, मलाई राष्ट्रपतिजीले विभिन्न पार्टीबाट एक एकजना चुनेर तपाईँ चाहिँ सरकार बनाउनुहोस् भनेर मलाई सुझाव दिनुभएको थियो। मैले फ्ल्याटली रेज गरेँ, मैले मान्दिनँ। म चुनावमा नजाने मान्छेहरूलाई मात्र म निष्पक्ष सबै जनजाति वर्ग वेशभूषा सब मिलाएर म क्याबिनेट बनाउँछु, तर यो राजनैतिक पार्टीबाट छान्ने कुरा चाहिँ म मान्दिनँ भनेर जवाब दिनुभएको थियो। अर्को कुरो श्याम दाइ, जुन दिनमा प्रधानमन्त्रीजीलाई राष्ट्रपति महोदयले शपथ ग्रहण गराउनु भयो नि, त्यो बेला चाहिँ राष्ट्रपति कार्यालयका सचिवले चाहिँ तपाईँको भाषा जुन प्रयोग गरेको थियो नि त्यति बेला के भनेर चाहिँ प्रयोग गरेको थियो भने त्यसमा कुनै पहिलाको जस्तो संविधानको धारा यति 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 दफाको यति यो प्रावधान यति अनुसारको मैले नियुक्त गरेको छु भनेर चाहिँ उहाँले कोर्टसम्म पनि उल्लेखसम्म पनि गर्नु भएन कि उहाँले के कुन संविधान बचाउनु भयो त?
होइन, यी काइते हुन् क्या, काइते भन्छौँ नि हामी, हगि मान्छेलाई ठग्ने, गलत अर्थ लगाउने, त्यसको चाहिँ अहिले के अगुवा चाहिँ रामचन्द्रजीले गर्न खोजेको हो?
हाम्रो दर्शक र श्रोतालाई प्रष्टता पार्नु हाम्रो कर्तव्य हो कि श्याम दाइ।
हो नि।
म त्यति बेलाको सचिवले राष्ट्रपतिको तर्फबाट सचिवले पढेर सुनाएको ल्याङ्ग्वेजै म बताइदिन्छु।
ल सुनाइदिनु।
उहाँले के भनेर सुनाउनु भएको थियो भने जुन शपथ ग्रहण समारोहभन्दा एकछिन पूर्व सचिवले के वाचन गर्नुभएको थियो भने एउटा लिखत, त्यो लेखतमा के भनेको थियो भने मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरेको इच्छा र आकांक्षा अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको छ।
हो
राजनीतिक दल तथा सरोकारवालाहरूसँग परामर्श समेतका आधारमा संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संविधान बमोजिम राष्ट्रपतिका अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरेर कार्कीलाई नियुक्त गरिएको हो। संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकाले राष्ट्राध्यक्षको हैसियतले यो निर्णय लिइएको हो भन्ने ल्याङ्ग्वेज प्रयोग गर्नुभएको थियो, भाषा प्रयोग गर्नुभएको
हो हो त। त्यस बेला त डरले ठुल्ठुलो कामेर यो भाषा प्रयोग गर्नु पर्यो कि परेन? अब एउटा कुरा भन्नुहोस् है, उहाँ कन्स्टिट्युसनल हेड मात्रै हो, उहाँसँग एक्जिक्युटिभ पावर छैन रामचन्द्रसँग।
थियो। हजुर,
त्यस कारणले यो गफ लाउनु पर्दैन हामी नेपालीलाई। र एउटा चिज रामचन्द्रजीले कान खोलेर सुन्नु, उहाँको सल्लाहकारमा सूर्यबहादुर दाईको छोरो सुनिल थापा पनि छन्, मेरो त भतिजो हो, उनलाई म भन्छु उनी राजनीतिक सल्लाहकार हुन्, सुनाइदिनु। यस्ता बकमफुसे कुरा गरेर जनताको अघि नै तपाईँले भनिहाल्नु नि, जनताको युवाको चाहना विषम परिस्थितिबाट चाहिँ विशेष परिस्थितिले जन्मेको सरकार हो नि, रामचन्द्रले बनाएको सरकार हो। त्यतिखेर रामचन्द्रलाई त किन राखेको हो भन्नुहुन्छ भने उहाँले एउटा सबै चिज नतोडेर चाहिँ नयाँ फेरि सुरु गर्दाखेरि यहाँ अरूलाई केही असर पर्छ कि भन्ने मौका पाउँछ कि भनेर भारत र चाइनाले रोकेको हो नि त। अहिले उहाँले के आफूलाई सम्झिनु भएको छ भनेदेखि रामवरणजी राष्ट्रपति हुँदा त्यस बेला चाहिँ कटवाल काण्ड पर्यो नि, हो कि होइन?
हजुर, हो हो हो,
त्यो रोकेको थियो रामवरणजीले, उहाँले आफ्नो विवेकले रोकेको थियो, त्यो त भारतले रोक्न लगाएको। आज भारतको यस्तो स्टेटमेन्ट आउँदा आउँदै रामचन्द्रजी भारत र चाइनाको अगेन्स्टमा जान सक्नुहुन्छ र डिप स्टेटको चाहिँ भनाइमा लाग्ने, अमेरिकनको भनाइमा लाग्ने, क्रिस्चियनको भनाइमा लाग्ने, आतङ्कवादीको भनाइमा लाग्ने अनि कट्टरपन्थीको भनाइमा लागेर अगर उहाँ अगाडि बढ्नुहुन्छ भनेदेखि यो देशको सबैभन्दा कारवाही गर्नुपर्ने मान्छे रामचन्द्रजी प्रमाणित हुनुहुन्छ। म अहिले हो त भन्दिनँ, तर उहाँले आफूलाई सुधार्नुपर्छ। मलाई लाग्छ यस्तो कुरा भारतीय इस्ट्याब्लिसमेन्टमा गएकै हुनुपर्छ, चाइनिज इस्ट्याब्लिसमेन्टले यसलाई नोटिसमा लिएकै हुनुपर्छ। दुवैतिरबाट चाहिँ उहाँलाई वार्निङ पनि आउँछ र उहाँले सायद त्यो कुर्सी छोड्नु पर्दा, किनभने अबको नयाँ जुन संसद कन्स्टिट्युट हुन्छ त्यो सँगसँगै अब उसले गर्नुपर्ने क्रियाकलापहरू निर्णय गर्नुपर्ने त्यो सँगसँगै आउँछ।
गठन हुन्छ।
21 गते तपाईँ हेर्दै जानुहोस्, त्यो जुन जुन चिजको जनमत सङ्ग्रह आउँछ, कलेक्सन भएर आउँछ, त्यो हाउसले, त्यो सांसदहरूले त्यो पास गर्ने गरिकन आएको हुन्छ। किनभने त्यही जनताले उनीहरूलाई भोट दिएको हुन्छ, त्यही जनताले उनीहरूलाई अर्डर दिएको हुन्छ। त्यो त नमान्न सक्ने त हिम्मत त हुँदैन नि। र शेरबहादुरले, ओलीले, प्रचण्डले कान खोलेर सुन्नु, इभन आर्जुले सुन्नु, हिन्दीमा भन्छन् नि लातका भूत बात से नहीं मानता भनेको, त्यो चिज होला। जनताको रिस मरेको छैन, जनताले आफ्नो रिस रोकेर राखेको छ। किनभनेदेखि एउटा सरकार पाएको छ, त्यो यो संविधान बाहिरबाट छ, यो व्यवस्था बाहिरबाट छ र त्यसले एउटा निकास दिन्छ भनेर 21 गतेसम्म पर्खिन्छ। त्यो 21 गतेभन्दा बाहिर पहिले कुनै पार्टी, कुनै नेता, कुनै व्यक्ति, कुनै अर्गनाइजेसनले यहाँ क्रियाकलाप गर्यो, नेपाली सेनाले त्यसलाई दबाउन सकेन भनेदेखि भारतीय सेना आउँछ, उताबाट चाइनाले पेल्छ। यहाँ अमेरिकन सेना आउँदैन, त्यो कसैले नसोचे हुन्छ। त्यस बेला यिनीहरूको भागाभाग कता हुन्छ? अघि हामीले भन्यौँ नि, यिनीहरूमाथि कारवाही गर्ने एकपल्ट रोकेर देखाइदिनु रामचन्द्रले, एकपल्ट। उनले सोचेको होला जसरी कटवाललाई चाहिँ के अरे रामवरणजीले चाहिँ रिइन्स्टेट गर्नुभयो, त्यसरी नै म ओलीलाई रिइन्स्टेट गरेर सक्छु भन्ने कुरा त्यो उहाँ कसरी राष्ट्रपति हुनुभएको छ त्यो उहाँले सम्झिनुहोस् न। उहाँका घर पनि जलेका छन् अस्ति,
उहाँको घर मात्र हो र स्वयं राष्ट्रपति कार्यालयको भवन समेत जलेको छ, उहाँको निजी
त्यही त, त्यही मात्रै होइन, अस्ति विद्रोहीहरू, आन्दोलनकारी युवाहरू, 21वां सदीका युवा हुन् नि, तिनीहरूले विवेक पुऱ्याएर शेरबहादुरलाई नमारेको हो नि।
बचाएकै हो।
अरू कुनै देश भएको भए शेरबहादुर बाँच्ने थिएनन्, त्यो हामीले कुरा गरिसक्यौँ। माधव नेपाल बाँच्ने थिएनन्, प्रचण्ड बाँच्ने थिएनन्, ओलीलाई त आर्मीले नलगेको भए चाहिँ ओलीलाई चाहिँ मार्ने थिए। भोलि अब महेश बस्नेतले फुलमाला लगाएर लिएर आउँछन् अरे। हामीलाई पनि त्यो चाहिँ तमासा हेर्ने रहर छ, के हुँदो रहेछ। यस्तो अवस्थामा हामीले यो जुन परिवर्तन आएको छ, यी युवा भाइ बहिनीहरूलाई, यो परिवर्तन चाहनेलाई, यो 12 बुँदे व्यवस्थाको विरोधीलाई, हाम्रो आस्था संस्कृति र कल्चरको लाई नाश गर्ने यो 12 बुँदे व्यवस्थाको खिलाफमा लाग्ने सबै नेपाली 3 करोड नेपाली लागेका हुन् त्यो 9 तारिकको दिन। तिनीहरू जाग्लान्, त्यो चाहिँ याद राख्नु। र अब आउने दिनमा जति ढिलो गर्नुहुन्छ हाम्रो सुशीलाजीले डिसिजन लिनलाई, त्यति उहाँलाई अप्ठ्यारो पर्छ। आज चाइनाले एउटा हात समातेर उहाँलाई ठिङ्राइदिएको छ, भारतले एउटा हात समातेर ठिङ्राइदिएको छ, युएनको सपोर्ट उहाँको पैताला मुनि छ, उहाँ जस्तो दह्रो सपोर्ट कसले पाएको छ? अब आम जनता यी माथि कारवाही गर्नुहोस्, यिनीहरूलाई म्याक्सिमम जेल दिन हाल्ने तपाईँ कारवाही गर्नुहोस्। त्यसमा कसैले विरोध गरेछ भने त्यस बेलामा नेपाल आर्मी आउँछ, नेपाल आर्मीले आएन भनेदेखि भू राजनीतिले पनि तपाईँहरूलाई साथ दिन्छ। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।